विश्वासी जीवन चाहिँ वास्तवमा सुरु पनि विश्वासले हुन्छ, अन्त्य पनि विश्वासले हुन्छ। यीशु ख्रीष्टलाई तपाईले ग्रहण गर्नुहुन्छ, त्यो तपाईको विश्वास चाहियो। न तपाईले ख्रीष्ट येशूलाई कहिले देख्नुभयो, न क्रुस कहिले देख्नुभयो, तपाईलाई केही पनि थाहा छैन। तर पनि जब तपाईले विश्वास गर्नुहुन्छ नि, त्यही बेला तपाईको पाप क्षमा हुन्छ, तपाईको नयाँ जन्म हुन्छ, तपाईको उद्धार हुन्छ। अर्को शब्दमा विश्वासी जीवनको सुरुवात पनि विश्वासले हुन्छ, अन्त्य पनि विश्वासले हुन्छ। अनि बीचको अवधि जबसम्म हामी शरीरमा सुत्दैनौँ, त्यो अवधि पनि हामीले विश्वासमा जिएको उहाँलाई मनपर्छ। बाइबलमा साफले भन्छ, without faith it is impossible to please God. बिना विश्वास परमेश्वरलाई खुसी पार्नु असम्भव छ। सानो कुरा छ तर ठुलो प्रकाशन छ। बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। तपाईँ रुनुहोस्, कराउनुहोस्, उपवास बस्नुहोस्, लाखौँ भेटी हाल्नुहोस्, तर त्यो सबै कुरामा तपाईँको विश्वास जोडिएको छैन भने माथिबाट रिजेक्ट हुन्छ। भन्दाखेरि मन दुख्छ, तर रिजेक्ट हुन्छ। बाइबलमा काहीँ लेखेको छैन आँसुले परमेश्वरलाई खुसी पार्छ, उपवासले परमेश्वरलाई खुसी पार्छ। नबस्नु भनेको होइन, म आफै पनि बस्छु, तर बाइबलमा साफ भन्छ बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। जब म थाकेर आउँछु, मेरो पत्नीले मलाई मिठो खाना बनायो भने म प्रसन्न हुन्छु। जब म वचन बोल्छु, मेरो विश्वासहरू आत्मामा जागृति भयो भने म प्रसन्न हुन्छु। त्यसरी नै जब तपाईले विश्वास गर्नुहुन्छ, परमेश्वर प्रसन्न हुनुहुन्छ। चार पटक भनेको छ बाइबलमा। रोमीको पुस्तक 1 अध्यायको 17 पद, गलातीको पुस्तक 3 अध्यायको 11 पद, हिब्रूको पुस्तक 10 अध्यायको 38 पद, हबक्कुकको पुस्तक 2 अध्यायको 4 पद। के भन्छ? तर धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउनेछ। सबै भन्नु त, तर धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउनेछ। तर विडम्बना, आज धर्मी जन विश्वासले कम्ती, चिन्ताले बढी जिएको पाइन्छ। आज धर्मी जन विश्वासले कम्ती, गनगनले बढी जिएको पाइन्छ। आज धर्मी जन विश्वासले कम्ती, रिसले, डाहाले अनि ईर्ष्याले बरु बढी जिएको पाइन्छ। तर बाइबलले के भन्छ? तर धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउनेछ। यसको मतलब यदि मैले आफूले आफूलाई म धर्मी हुँ भन्ने दाबी गर्छु भने मैले विश्वासद्वारा जिउनु नै पर्छ। रोएर हुँदैन, मन नदुखोस्, कराएर हुँदैन, मन नदुखोस्, डाहा गरेर हुँदैन, ईर्ष्या गरेर हुँदैन, गेम खेलेर हुँदैन, कुटनीति गरेर हुँदैन। जब तपाईले विश्वास गर्छ नि परमेश्वरलाई, तब उहाँ प्रसन्न हुन्छ। अनि विश्वासले चाहिँ तपाईको जीवनमा परमेश्वरको छुटकारालाई तान्ने काम गर्छ। बाइबलमा 521 पटक गुड न्युज बाइबलमा 521 पटक विश्वास भन्ने शब्दलाई रेकर्ड गरेको छ। कति पटक? 521 पटक। यदि 521 पटक बाइबलले विश्वास भन्ने शब्दलाई स्थान दिएको छ भने बुझ्नुहोस् न प्रिय, कति धेरै महत्त्वपूर्ण कुरा हो विश्वास चाहिँ। त भन्नुहोस् त, मसँग विश्वास छैन भने मेरो विश्वासी जीवन बेकार हुन्छ। फेरि ममा विश्वास छैन भने मेरो विश्वासी जीवन बेकार हुन्छ। मनमा कौतूहल त आइहाल्छ, होइन होइन पास्टर, ममा त विश्वास छ, ममा त विश्वास छ, ममा त विश्वास छ। मैले यो भनेको होइन तपाईँहरू कोहीसँग विश्वास छैन, मसँग मात्र विश्वास छ। तर मैले यो भनेको आजको वचनको टपिक त्यही छ, के मसँग विश्वास छ। यदि एउटा स्त्रीले बच्चा जन्माउनु आँटेकी छिन् भने, एउटा स्त्रीले शिशुको जन्म दिनु आँटेकी छिन् भने उसको पेटको साइज बढ्छ, कतिलाई भमिट हुन्छ, थाहा हुन्छ नि त मलाई कि म चाहिँ अब बच्चा जन्म दिँदैछु, थाहा हुन्छ नि। त्यसरी नै यदि तपाईँसँग, यदि मसँग विश्वास छ भने नि हामीलाई थाहा हुन्छ। अनि कसरी थाहा पाउने मसँग विश्वास छ कि छैन? कसरी थाहा पाउने तपाईँसँग विश्वास छ कि छैन? एक नम्बर लेख्नुहोस्। अझ सबैले क्लेम गर्छ म विश्वास गर्छु, मसँग विश्वास छ, छ नि मसँग विश्वास, छ नि मसँग विश्वास। तर आजको यो वचनले दोस्याउँदैन कसैलाई पनि, तर प्रार्थना गर्छु, विश्वास गर्छु, धेरैजनाको जीवनमा विश्वास इम्प्याक्ट हुनेछ। एक नम्बर, के म गनगन गर्छु? के म गनगन गर्छु? चिनी सकियो गनगन सुरु, तेल सकियो गनगन सुरु, पत्नी अलिकति ढिलो आयो गनगन सुरु, केही भयो गनगन सुरु, केही भयो गनगन सुरु, अरूले केही भन्यो कि गनगन सुरु, गनगन सुरु, गनगन सुरु। अनि धेरैपल्ट it's easy to say I have faith, यो सजिलो छ, मसँग विश्वास छ। तर प्रश्न के छ, के म गनगन गर्छु? यदि तपाईँको, यदि मेरो गनगन गर्ने बानी छ भने मन दुख्छ, विश्वास छैन। गनगन गर्ने बानी, अर्कोले दुई तला घर बनाओस्, यता गनगन सुरु भइहाल्छ। अर्कोको छोरा युएस जाओस्, यता गनगन सुरु भइहाल्छ। छोरालाई अर्कोको छोरा युएस गइसक्यो, त चाहिँ यहाँ प्रार्थना मात्रै गर्दै बस, गनगन सुरु। इभन कतिले त बाटोमा हिँड्ने केटी राम्रै देख्यो भने घरमा आएर पत्नीलाई पनि गनगन गर्छ होला, त्यो चाहिँ के भयो यस्तो नराम्री भनेर। बुझ्यो नि, गनगन गर्ने बानीले नि तपाईँमा विश्वास छैन भन्ने कुराको प्रमाण गर्दैछ। इजरायलीहरूले बारम्बार गनगन गर्यो, परमेश्वरले लाल समुद्र दुई फ्याक्ला पारिदिनु भयो, समुद्रभित्र बाटो क्रिएट गरिदिनु भयो, मन्ना झारिदिनु भयो स्वर्गबाट, बट्टाइ चरा खिलाइदिनु भयो, तर पनि गनगन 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 गनगन। अनि अन्तिममा बाइबलले भन्छ जतिले पनि गनगन गरे नि कोही पनि कनान देशमा पस्न सकेन। तपाईमा गरिबी छ होला, गनगन गर्दै हुनुहुन्छ आफ्नो अवस्था देखेर कि काम गरेर भेटी कन्टिन्यू हाल्दै हुनुहुन्छ, दशांश कन्टिन्यू हाल्दै हुनुहुन्छ। यदि भेटी हाल्नुहुन्न, दशांश हाल्नुहुन्न, तर आफैलाई रिसाउनुहुन्छ, छि मेरो जिन्दगी भन्नुहुन्छ भने त्यो प्रक्रिया जिन्दगीभर जारी रहन्छ। गनगन गर्नु हुँदैन आफ्नो अवस्था देखेर। मैले फेसबुकमा सुनेको राम्रो लाग्यो, कागले भन्यो अरे एउटा साधुलाई गएर, के जिन्दगी यार, का का गरेर कराउनु पर्छ यार, मान्छेले ढुङ्गाले मात्र हान्छ, के रूप दिएको यस्तो यार, कालो न कालो हिलो न मैलो। साधुले भने अरे त के चाहन्छस् त? उसले भन्यो अरे म सुगा बनाइदिनु, त्यो पो जिन्दगी हो त, कति राम्रो हरियो, हेर्दा पनि आँखालाई शीतल, मान्छेले पनि पाल्ने, ताल पर्यो त मान्छे झै बोली पनि दिन्छ, चुच्चो पनि उसको मजाको हुन्छ, कति राम्रो। अनि उसले भन्यो अरे साधुले, ठिक छ, तर एकपल्ट सुगालाई गएर भेटेर आइज। अनि कहाँ गयो अरे अब यस अपना अब दिन आएका भिडो भनेर ऊ पनि गयो अरे। अनि सुगालाई गएर भेट्यो अरे, सुगा मैले एउटा यत्रो साधुलाई भेटाएको छु, उसँग शक्ति छ, उसले चेन्ज गरिदिन्छ मलाई, तर उसले भनेको छ एकपल्ट तिमीलाई गएर बुझ्नु अरे। अनि उसले सोध्छ, सुगा तिम्रो लाइफ कस्तो छ? सुगाले भन्छ, के लाइफ हो यस्तो यार, थ्यात, यो रङ हो यो, फेसबुकमा भेटाएको मेरो आफ्नै होइन है, यो भी रङ है यार, हरा, अरे पेटमा जाऊ त पेटमा भी गायब हो सकता हो, बुझ्यौ नि, हरियो रङ छ, रुखमा गई रुखैमा हराउँछु, मान्छेले मन त पराउँछ नि, के गर्नु, कागज्यू पक्रेर पिन्जराभित्र हालिदिन्छ। अनि आफूले बोलेको होइन, उसले बोलेको बोल्नुपर्ने। कति उड्नु मन छ, कति उड्नु मन छ। मलाई त हाँस हुनु मन छ। वाह क्या जिन्दगी, पानीमा तैरिबस्ने, वाह त्यो पो जिन्दगी हो त। अनि फेरि काग र सुगाको अब फेरि उयो भयो, अब कागलाई पनि ओहो हाँस पो हुनुपर्ने रहेछ भन्ने भयो। फेरि साधुकोमा आयो, काग पनि सुगा पनि, हात सुगा होइन मलाई बिचराको जिन्दगी बोर रहेछ, हामी दुइटालाई बरु हाँस बनाइदिनु। साधुले भन्यो अरे ठिक छ तिम्रो दुइटालाई म हाँस बनाइदिन्छु, तर एकपल्ट गएर हाँसलाई त भेटेर आएछ। अनि गयो अरे, हाँस त पानीमा मस्त खेलिरहेको छ। हाँस भाइ भनेर, हजुर भनेर, हामीले एउटा ठुलो साधुलाई पाएको छौँ, उसले शक्ति छ, उसले हामीलाई हाँस बनाइदिन्छ, तर एकपल्ट तपाईँले भन्नु त तपाईँको जीवन के छ? हाँसले भन्यो अरे ये भी क्या जीवन है यार, जिन्दगी भर तैरना ही पड़ता है, सिर्फ तैरना ही पड़ता है, हिलो खानुपर्छ, छि यस्तो पनि के जिन्दगी हो, यो जिन्दगी राम्रो होइन, यो जिन्दगी राम्रो होइन। अनि कागलाई हेरेर भन्यो अरे जिन्दगी त तिम्रो पो राम्रो छ त, न तिमीलाई कसैले पक्रिन्छ, न तिमीलाई कसैले पाल्छ, न तिमीलाई कसैले काटेर खान्छ। हामीलाई त सुगालाई पनि राम्रो देख्छ, पाल्छ, मलाई पनि पाल्छ, काटेर खान्छ। आज मर्छु भोलि मर्छु पत्तो छैन, तिम्रो जिन्दगी दामी रहेछ, म त काग पो हुन मनपर्छ। तपाईँले बुझ्नुहोस् है यहाँबाट, हामीले जहिले पनि अरूको जीवनलाई हेरेर नि बरु प्रार्थना गरौँ, प्रभु म पनि अलिकति समृद्धि हुँ, तर अरूको जीवन हेरेर आफ्नो जीवनलाई चाहिँ घृणा गर्नु हुँदैन। तपाईँ जे हुनुहुन्छ तपाईँ त्यही बेस्ट हुनुहुन्छ। म पहिला पहिला भकभकेर बोल्थेँ, 27 वर्षसम्म क्रिस्चियन भएको धेरै सालसम्म नै भकभकेर बोलेँ, तर पहिला भकभकेर बोले त्यही कारणले ठुलो गवाई हो। अब परमप्रभुले भकभकेर बोल्ने मान्छेलाई पनि स्पष्ट बोल्ने पार्दो रहेछ भनेर। जोसेफ प्रिन्स भकभके हो, अहिलेको होइन पहिलाको। बेनी हिन म पनि भकभके हो पहिलाको। मोसा पनि भकभके हो, म पनि भकभके होइन है, भकभके थिएँ। त्यही कारणले सुन्नुहोस् एउटा कुरा, गनगन गर्ने बानी साह्रो नराम्रो हो। अनि यो गनगनले नि बिस्तारै बिस्तारै नि जुकाले तपाईँको खुन बिस्तारै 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 चुसे झैँ यो गनगन गर्ने बानीले बिस्तारै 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 तपाईँको विश्वासलाई चुसेर तपाईँलाई घरको न घाटको बनाइदिन्छ आत्मिक दुनियाँमा। गनगन गर्नु हुँदैन। तपाईँहरू खोल्नुहोस् त गन्तीको पुस्तक 14 अध्यायको पुरानो करार, गन्तीको पुस्तक 14 अध्यायको 26-27। परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, मेरो विरुद्धमा यस दुष्ट समुदायले वा यो मानिसहरूले कहिलेसम्म गनगन गर्ने? तिनीहरूले मेरो विरुद्धमा गनगन गरेको मैले सुनेको छु। परमेश्वरलाई गनगन मन पर्दैन, परमेश्वरलाई गनगन मन पर्दैन। 2 नम्बर लेख्नुहोस्, के म ढुक्कै भएको छु? के म ढुक्कै भएको छु? हामी सबैले भनौँ त, के म ढुक्कै भएको छु? फेरि के म ढुक्कै भएको छु? शरीरमा रोग आएको बेलामा के तपाईँ ढुक्कै भएर बस्नु सक्नुहुन्छ? मैले यो भनेको होइन तपाईँ हस्पिटल नजानुहोस्, तर मैले यो भनेको के शरीरमा बिमारीपन आएको बेलामा के तपाईँ बाहिर दुखिरहेको भए तापनि भित्र तपाईँको हृदयमा के ढुक्कै बन्छ? मेरो आँखा डाक्टरले निको हुँदैन भन्थ्यो, रानीमा यहाँ नाम मैले बिर्सेँ, त डाक्टरले जे भने पनि भित्र मसँग ढुक्कै पनि थियो। हो, अफकोर्स मैले आई ड्रप्स युज गरेँ, तर ममा भित्र ढुक्कै पनि थियो। जेसुकै होस् प्रभु, ढुक्कैपनलाई म गुमाउँदिनँ। सोच्नुपर्छ के ममा ढुक्कै बन्छ।
छटपट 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 छटपट। 20 रुपियाँ हरायो, 2 दिन निन्द्रा हराउँछ, ढुक्कै पनि छैन। अनि उसैले भन्छ फेरि मसँग विश्वास छ। अरे भाइ, तिमीसँग विश्वास छैन, मन नदुखाऊ। यदि तिमीसँग विश्वास हुँदो हो त तिमीमा ढुक्कैपन हुने थियो। त्यसो होइन पास्टर वा, सबै कुरा राम्रो थियो अस्ति, म कस्तो विश्वासमा हिँडेको थिएँ, तर अहिले मेरो अवस्था बिग्रियो, त्यही भएर मेरो विश्वास चाहिँ हरायो। विश्वास भनेको प्रिय सबै कुरा राम्रो हुँदा होइन, विश्वास भनेको चाहिँ समस्या आउँदा, उल्टो हुँदा, गाह्रो पर्दा, सङ्कष्ट आउँदा परमेश्वरमा ट्रस्ट गरेर ढुक्कै भएर बस्नु, त्यो चाहिँ विश्वास हो।
Amen.
त्यसलाई चाहिँ विश्वास भन्छ। मत्तीको पुस्तक 8 अध्यायको 23 पददेखि म पढ्छु। उहाँ बोटमा चढ्नु भएपछि उहाँका चेलाहरू येशूको पछाडि लागे। अचानक तालमा ठुलो आँधी आयो र छालले बोटलाई डुबाउनु लाग्यो। येशू मस्त सुतिरहनु भएको थियो। सही भन्नु त, येशू मस्त सुतिरहनु भएको थियो। फेरि येशू मस्त सुतिरहनु भएको थियो। फेरि येशू मस्त सुतिरहनु भएको थियो। तपाईँलाई म सोध्छु ल, येशू के गर्नुभएको थियो? के गर्नुभएको थियो? अलिक जोडले के गर्नुभएको थियो? अब हेर्नुहोस् है, एउटै बोटमा येशू पनि हुनुहुन्छ, चेला पनि छ। एउटै बोटमा येशू पनि हुनुहुन्छ, चेला पनि छ। आँधी आयो, त्यो बोटलाई डुबाउनु लाग्यो, चेलाहरू कराउँदैछ, आत्तिँदैछ, येशू ख्रीष्ट चाहिँ मस्त सुतेको छ। एउटै समस्यामा नि एउटा विश्वासी निराश हुन्छ, अर्को विश्वासी ढुक्कै भएर बसिदिन्छ। एउटै रोग लागोस् दुईटा मान्छेलाई, कमजोर फेद भएको मान्छे आत्तिन्छ, पिरेले मर्छ। तर त्यही रोग लागेको मान्छे यदि विश्वास छ भने नि, विश्वासले ढुक्कै पर्नु भयो नि, अफकोर्स समय टेक गर्छ उसले, तर निको हुन्छ।
Amen.
समस्या बिनाको जीवन कसैको छैन। हरेक मान्छेको समस्या हुन्छ, तर समस्याको बिचमा कोही विश्वासी आत्तिन्छ, प्रभु डुब्नु लाग्यो, देख्नु भएन, तर कोही विश्वासी चाहिँ मस्त सुतिन्छ, प्रभु हुनुहुन्छ, प्रभु हुनुहुन्छ। यो पानीले नि डुङ्गा पल्टाएको भए येशू पनि त पल्टिनुहुन्थ्यो, डुङ्गा डुबाएको भए येशू पनि त डुब्नुहुन्थ्यो। एउटै समस्या छ, एउटै आँधी हो, एउटै नाउ हो, एउटै समस्याभित्र चेला पनि छ, येशू पनि छ। तर चेलाको समस्यामा एटिच्युड बेग्लै थियो, येशूको एटिच्युड बेग्लै थियो। चेलामा आत्तिने बानी थियो, येशूमा ढोक्कै बन्थ्यो।
Amen.
तपाईँको आँधी सायद गरिबी होला, तपाईँको तुफान सायद तपाईँको पति होला, तपाईँको त्यो पानीको त्यो छाल सायद तपाईँको बच्चा होला, सायद तपाईँको शरीरमा रोग छ होला, समस्या आइरहेको छ, तपाईँलाई लाग्दैछ होला मलाई पनि डुबाउने भयो, यो गरिबीले डुबाउने भयो, यो रोगले डुबाउने भयो, जहाज पल्टाउने भयो, मलाई मार्ने भयो। तर येशू ख्रीष्ट जस्तै तपाईँ नि ढुक्कै भएर बस्नुपर्छ।
Amen.
तपाईँको अनिष्ट हुनु असम्भव छ। त्यही भन्छ वचनले, मैले भनेको होइन। तिम्रो कुनै अनिष्ट हुने छैन र तिम्रो घरको वरिपरि कुनै विपत्ति आउने छैन। त्यसैले किन त्यो विश्वासीको अनिष्ट भयो? Because he lose his faith. किनकि उसले चाहिएको समयमा विश्वासै गुमाइदियो। जतिखेर विश्वास चाहिन्छ नि हामीलाई, समस्यामा उल्टो अवस्थामा त्यही टाइममा चाहिँ हामी विश्वासलाई गुमाइदिन्छौँ। तपाईँ बुझ्नुभयो? विश्वास जोगाउनुहोस्। समस्या छ र त विश्वास चाहिन्छ। इजरायलीले खानु पाएन र त मन्ना आयो। अब कनानमा प्रशस्तै खानु पाए, मन्ना किन चाहियो? समस्या छ, दुःख छ, रोग छ, बिमारी छ, त्यसलाई त विश्वास चाहिन्छ। तर एकजना विश्वासीले आत्तिन्छ, अर्को विश्वासीले ढुक्कै भएर बस्दिन्छ। सोध्नुहोस् तपाईँको साथीलाई, के तपाईँमा सोध्नुहोस्, के तपाईमा ढुक्कैपन छ? के तपाईमा ढुक्कैपन छ? अब म बोल्छु ल। विवाहित पत्नी हो, हस्बेन्ड घरदेखि 2 घन्टा टाढा गयो भने, आउनु ढिलो भयो भने कतै आँखा लगाउने बानी त छैन। गनगन गरेर कहाँ गयो, कहाँ जानुभयो, के के छ तपाईँको फेसबुकमा? विवाहित पति हो, पत्नीलाई आँखा लगाउने बानी त छैन। यो गनगनको तपाईँको आँखा त यदि तपाईँको पतिले अर्को केटी ल्याउनु चाहेको हो भने, यदि तपाईँको पत्नी जानु खोजेको हो भने नि तपाईँको आँखाले थोरै उसलाई रोक्छ र। त्यही कारणले आँखा लाउने बानी चाहिँ एकदम नराम्रो बानी हो। नलाउनुहोस् आँखा, नलाउनुहोस्। 3 नम्बर लेख्नुहोस्, के ममा प्रेम छ? के ममा प्रेम छ? हामी सबै भनौँ त, के ममा प्रेम छ? विश्वास गर्छु भन्छ मान्छेहरूले। उनीहरूले भन्छ, हो मलाई विश्वास छ परमेश्वरमा, हो मलाई विश्वास छ प्रभु येशूमा, मलाई विश्वास छ पवित्र आत्मामा, मलाई विश्वास छ उहाँको वचनमा। तर जब समय आउँछ त्यही विश्वास छ भन्ने मान्छेले अर्को विश्वासीको चरित्र हत्या गर्नुको लागि केही कसर बाँकी राख्दैन। अभावमा देख्छ एउटा मान्छेलाई, सक्दैन सहायता गर्न। मैले चर्चभित्रको कुरा गरेँ, बाहिर कुरा होइन। यदि तपाईँ भन्नुहुन्छ विश्वास छ, एकपटक मेरो चर्च, पहिलाको चर्च आइजेम होइन, एकजना भाइ बाइक दुर्घटना भयो, च्याङ्कोमा लग्नु पर्यो, एकदमै आर्थिक अवस्था गरिब। अनि हामी अब गाउँको मण्डलीमा त्यस्तै हुन्छ होइन, अब गाउँमा सबै चिनेको हुन्छ, बिचरा बचाइदिनु पर्यो भने हामी सबैजना सहयोग माग्दै माग्दै गयौँ। अनि एउटा ठुलो विश्वासी त्यो गाउँको धनी, 4 तला घर थियो, सोच्यौँ उनीहरू त कहिलेदेखिको विश्वासी हो, धेरै सहयोग गर्ला यस भनेर हामी गयौँ। अनि पर्ख्यौँ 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 पर्ख्यौँ, धेरै पर्ख्यौँ, सोच्यौँ धेरै पर्खियो, धेरै आउँछ होला भनेर। अन्तिममा यसरी पर्स खोलेर 50 रुपियाँ दिनुभयो, जबकि बाहिरको मान्छेले 2000 दियो, बाहिरको मान्छेले 2000 दियो, भित्रको मान्छेले 50 दियो। बाहिरको मान्छेको घर सानो छ, उसको घर 4 तला बिल्डिङ छ, अनि उसले भन्छ मसँग विश्वास छ, तिम्रो विश्वास तिम्रो गोजीभित्र राख, बाहिर नदेखाऊ। यदि हामी विश्वास छ भनेर भन्छु भने नि हाम्रो मण्डलीभित्रको विश्वासीहरूलाई हामीले आपद विपद पर्दाखेरि नि हाजिर हुनुपर्छ। म धरनमा बस्छु, तपाईँलाई गाह्रो पर्यो भने नि म एनी टाइम आउनु सक्छु, कल गर्नुहोस्, सक्छु म आउनु। बिर्तामोड सुरुङका टाढो होइन। सके भने फाइनेन्सियली पनि हेल्प गरिदिन्छु, सकिनँ भने एटलिस्ट आएर तपाईँको छेउमा आएर बसिदिन्छु। एउटा भनाइ छ नि, दुःखको बेलामा उपस्थितिले पनि ठुलो काम गर्छ, त्यसलाई चाहिँ प्रेम भन्छ। अनि प्रेम बिनाको विश्वास चाहिँ विश्वासै होइन भन्छ बाइबलले। पहिलो कोरिन्थी 13 अध्यायको 2 पदमा, मसँग अगमबाणी बोल्ने वरदान होला, सबै रहस्य खोल्ने, सबै ज्ञान बुझुला, सबै बाइबलै बुझुला, पहाडसम्म हटाउने विश्वास मसँग होला, तर ममा प्रेम नै छैन भने याद राख म केही पनि होइन। तर बुझ्नुभयो, तपाईँसँग वरदान होला, अभिषेक होला, प्रकाश होला, रहस्य खोल्ने तपाईँमा वरदान होला, तर यदि तपाईँसँग प्रेम छैन भने तपाईँमा विश्वास छैन।